हुन्छ, यहाँहरूलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँले यति बेला हामी धन्यवाद दिन्छौँ। सेवाको सुरुदेखि यस घडीसम्म तपाईँको अनुग्रह, तपाईँको सुरक्षा अनि तपाईँको छत्र छायामा राख्नुभयो। पिता, तपाईँलाई धन्यवाद दिन्छु। र प्रभु, यहाँनिर म उभिएको छु प्रभु, तपाईँको वचन बोल्नका निम्ति। पिता परमेश्वर, मलाई माथि प्रभु ज्ञान अनि प्रकाशले भर्नुहोस्। पिता परमेश्वर, मेरो आफ्नो होइन प्रभु, मेरो सोच मेरो दिमागले होइन प्रभु, तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको प्रकाश प्रभु म बोल्न सकेको होस् भनिकन प्रार्थना गर्छु। र यहाँ जति पनि सुन्नेहरू छ प्रभु, तपाईँको छोराछोरीहरू हृदयको कानहरू खोलिदिनुहोस् पिता परमेश्वर। यो वचन सुनेर उडाउने होइन प्रभु, यस वचनलाई पालन गर्ने पवित्र आत्मा तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद दिन्छु यीशु ख्रीष्टको नाममा, आमेन। र हामी यो आइतबार है, यो 2025 को अन्तिम आइतबारमा छौँ है। हामीले अस्ति बिहिबारको दिन क्रिसमस मनायौँ, परमेश्वरको जन्मोत्सव है। बाइबलमा त लेखेको छैन 25 तारिकै मनाउनु पर्छ भनिकन है, तर पनि यो जाडोको महिना भएको कारणले गर्दाखेरि है हामीले 25 डिसेम्बर मनाउँदै आएका छौँ र हामी मनाएका छौँ 25 डिसेम्बर है। र हामीले क्यान्डल लाइट सर्भिसमै ज्योतिको बारेमा सिक्यौँ है, ज्योति हामी कसरी बल्नुपर्छ भनिकन हामी ज्योतिको बारेमा सिक्यौँ त्यही दिन। अनि अस्ति क्रिसमसको दिन हामीले क्रिसमस के हो है त्यो कुरालाई हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ। क्रिसमस किन मनाउनु पर्छ र भनिकन हामीलाई एल्डर बाबुले मजाले बुझाउनु भयो है। र फेरि पनि म त्यही वचनले एकपल्ट पढ्न चाहन्छु है। तपाईँले लुका 2:11 पढिदिनुहोस् न कसैले।
किनभने दाऊदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
आमेन। यहाँनिर लेखेको छ है, दाउदको सहरमा चाहिँ तिमीहरूको निम्ति भनेर भनेको छ है, तिमीहरूको निम्ति चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ भनिकन भनेको छ है। मैले क्रिसमसको सन्देश बाँड्न चाहेको होइन, अलिकति तपाईँहरूलाई भनेको है। क्रिसमस भनेको चाहिँ अब यो हामीले अस्ति नै क्यान्डल लाइट सर्भिस आउनुभन्दा अगाडि नै हामी यो भवनको वरिपरि सिँगार्यौँ, लाइट लगायौँ, सिलगढीबाट यो लाइटहरू ल्याएर क्रिसमस ट्री सजायौँ। तर परमेश्वरसँग यसको कुनै वास्ता छैन होइन। परमेश्वरसँग चाहिँ यो धुप्पीको रुखको, यो लाइटको कुनै वास्ता छैन होइन। उहाँले हामीलाई के गर्नुभयो, उहाँ हाम्रो निम्ति जन्मिनु भयो। हाम्रो प्रतिदिन क्रिसमस हो, किनकि त्यस दिन हामी नयाँ नयाँ लुगा लगाएर आयौँ। मैले पनि लगाएँ, कतिले लुगा नयाँ लगाएर आयो, कतिले पुरानो लुगा लगाएर आयो है। तर नयाँ लुगा लगाउनु मात्रै क्रिसमस होइन। हामी चाहिँ के गर्नुपर्छ, प्रतिदिन हामी चाहिँ हाम्रो क्रिसमस हुनुपर्छ, किनकि प्रतिदिन हामी प्रभुलाई धारण गरेको हुनुपर्छ। प्रतिदिन हामी प्रभु यीशुलाई चाहिँ हाम्रो हृदयमा जन्माएको हुनुपर्छ है। हामी खालि वर्षमा एकताल मात्रै होइन, वर्षमा एकताल मात्रै क्रिसमस मनाएर चर्च आएर परमेश्वरलाई उचाल्ने होइन, अनि वर्षभरि हराउने त हुनुहुँदैन। हामी हर दिन हर घडी हामी परमेश्वरलाई हामी साथमा लिएर हिँड्नुपर्छ है। अनि त्यसरी नै यूहन्ना 3:16 पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। किनकि परमेश्वरले के गर्नुभयो, हामीले माया गरेको कारणले गर्दाखेरि, हामीले प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी यस ठाउँमा छौँ। यदि परमेश्वरले तपाईँ अनि मलाई प्रेम नगर्नु भएको भएदेखि हामी यस ठाउँमा हुने थिएनौँ होला होइन। आज परमेश्वरले हामीले संसार भनेको कुरो चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभएको भनेको चाहिँ संसारमा रहेको चिजहरूलाई होइन, यो पहाड पर्वत ढुङ्गा माटोहरूलाई प्रेम गर्नु भएन, तपाईँ अनि मलाई परमेश्वरले प्रेम गर्नुभयो। त्यसै कारण ख्रीष्ट हाम्रो निम्ति जन्म लिनुभयो, किनकि हाम्रो पाप धेरै भएको कारणले गर्दाखेरि, हामीले परमेश्वरले धेरै माया गरेको कारणले गर्दाखेरि यिनीहरू त अब के गर्छ, पापमा नै सकिन्छ भनिकन परमेश्वरको योजना अनुसार, उहाँको अगमबानी अनुसार ख्रीष्टलाई हाम्रो बिचमा पठाउनु भयो र हामी पापी छँदा नै यीशु ख्रीष्ट हाम्रो माझमा जन्मिनु भएको छ है। आउनुहोस् हामी अर्को वचनलाई हेर्नेछौँ है। रोमी 5:8 पढिदिनुहोस् त।
तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
आमेन। हामी पापी हुँदै नै उहाँले प्रेम त्यसैमा देखाउनु भयो। हामी पापी थियौँ, त्यसै कारणले उहाँ हाम्रो निम्ति जन्मिनु भयो, किनकि हामी पापी थियौँ, उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यो प्रेम उहाँले हामीलाई प्रेम गर्नुको कारण नै के गर्नुभयो, उहाँ यस संसारमा जन्मिनु भयो है। यस संसारमा जन्मिनु भयो, उहाँको माया, उहाँको प्रेम त्यसैमा नै हामीलाई देखाउनु भएको छ। अनि परमेश्वर चाहिँ को हुनुहुन्छ भने प्रेम हुनुहुन्छ, उहाँ प्रेमको स्रोत हुनुहुन्छ होइन, उहाँ प्रेमको स्रोत हुनुहुन्छ। हामी पापी भएको भएदेखि हामी मर्ने थियौँ, तर उहाँ जन्मिनु भयो र आज तपाईँ हामी यस ठाउँमा छौँ। यदि सम्झिनुहोस्, यदि कसै मान्छे मऱ्यो भनेदेखि त्यो मरेको मान्छे एउटा डेड बडी भनिन्छ है, एउटा लास हुन्छ। यदि त्यसबाट आत्मा निक्ल्यो भने के हुन्छ, त्यो डेड बडी हुन्छ, त्यसले केही पनि गर्न सक्दैन, त्यसमा हामीले केही आशा गर्न सक्दैनौँ होइन। अब यो मान्छेले यो गर्छ होला, अब यो मान्छेले त्यो गर्छ होला भन्नेलाई हामी आशै गर्न सक्दैनौँ। यदि तपाईँ अनि मेरो परिवारमा, हाम्रो मण्डलीको परिवारमा प्रेम छैन भने त्यो परिवार मरेको जस्तै, हामी केही पनि आशा गर्न सक्दैनौँ होइन। यदि आज हाम्रोमा प्रेमै छैन होइन, हामी एकअर्कालाई प्रेमै गर्न सकिरहेका छैनौँ र हामी प्रेममै अघि बढ्न सकेका छैनौँ भने त्यो परिवार, त्यो मण्डली मरेको जस्तै केही पनि गर्न सक्दैन। त्यसै कारणले परमेश्वरले चाहिँ हामीले प्रेम गर्नुभयो अनि परमेश्वरले के गर्नुभयो, प्रेम गर्नु सिकाउनु भयो होइन। अनि त्यसै कारणले बाइबलले भन्दछ कि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ होइन, परमेश्वर जीवित हुनुहुन्छ, उहाँ मर्नु भएन, उहाँ मर्नुभयो तर 3 दिनमा बौरी उठ्नुभयो। किन उहाँ जीवित परमेश्वरले चाहिँ के गर्नुभएको छ, आज हामीले सिकाइरहनु भएको छ, म जीवित छु, तिमीहरू पनि मैले तिमीलाई जीवित पारेको छु अनि तिमीले पनि के गर्नुपर्छ, एक अर्कालाई प्रेम गर्नुपर्छ। किनकि मैले तिमीलाई प्रेम गरेँ होइन, मैले तिमीहरूको प्रेमलाई देखाएर तिमीहरूलाई सम्झेर तिमीहरूको के अरे चिन्ता गरिकन मैले तिमीलाई मेरो एकमात्र पुत्र दिएको छु होइन, एकमात्र पुत्र दिएको छु, किनकि मैले तिमीहरूलाई माया गरेको कारणले गर्दा अब चाहिँ के गर्नुपर्छ, तिमीहरूले पनि एक अर्कालाई माया गर्नुपर्छ होइन, एक अर्कालाई माया गर्नुपर्छ। त्यसै कारणले परमेश्वर जीवित हुनुहुन्छ। आज उहाँले हामीले के भन्नुहुँदैछ, एक अर्कालाई हामी माया गर्नु हुनुपर्छ होइन। अनि प्रेमको कारण नै संसारको उत्पत्ति हो। जब संसार जब उत्पत्ति भयो प्रेमको कारण नै भएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि प्रेम गर्नु हुँदाखेरि उत्पत्तिमा सबै थोक उहाँले हाम्रो निम्ति जे जे चाहिने पर्ने कुरोहरू थियो सबै उहाँले पहिल्यै बनाइदिइसक्नु भएको थियो होइन। उहाँले कहिले पनि मान्छेलाई बनाएर त्यतिकै छोड्नु भएन। उहाँले हामीलाई माया गरेको कारणले, हाम्रो चिन्ता गरेको कारणले गर्दाखेरि यो छोरालाई, यो छोरीलाई यो चाहिन्छ, यो कुराहरू चाहिन्छ, यो थोकहरू चाहिन्छ भनेर त अलरेडी के गर्नुभएको थियो, त्यो उत्पत्तिको त्यो अदनको बगैँचामा चाहिँ उहाँले बनाइदिनु भएको थियो होइन। त्यसै कारणले पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो होइन। सबभन्दा पहिला परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी कहिले पनि परमेश्वरको प्रेमलाई खोज्दै गएनौँ, कहिले पनि परमेश्वरलाई हामी खोज्दै गएनौँ होइन। म तपाईँलाई माया गर्छु प्रभु, म तपाईँलाई प्रेम गर्छु भनेर कहिले पनि हामी खोज्दै गएनौँ। तर के गर्नुभयो, उहाँले हामीलाई खोज्दै आउनुभयो, किनकि तपाईँ अनि मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। यो सबै संसार सारा सृष्टिकोमा भएको हामी व्यक्तिहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो। आज इसाईहरूलाई मात्रै म प्रेम गर्छु होइन, के अरे अन्य जातिहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, उहाँले पक्षपात गर्नुहुन्न। त्यसै कारणले हो पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसै कारणले उहाँले हामीलाई खोज्दै आउनु। हामी कहिले पनि गएनौँ, हामी कोही पनि सिद्ध छैन यहाँनिर, हामी कसैले पनि परमेश्वरलाई प्रेम गर्न सकिरहेका छैनौँ। आज जुन परमेश्वरले प्रेम गर्नुभएको छ त्यो प्रेम हामीले गर्नै सकिरहेको छैनौँ। त्यसै कारणले परमेश्वरले हामीलाई सबभन्दा प्रेम गर्नुभयो, पहिला प्रेम गर्नुभयो। आज तपाईँहरूले पनि हामी एक अर्कालाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ। जब हामी प्रेमै गर्दैनौँ भने हाम्रो यहाँ बसेको केही फाइदै छैन होइन। र एउटा कुरा म तपाईँहरूलाई उदाहरण है, एउटा नानी सम्झिनुहोस्, सानो नानी, एक डेढ वर्षको नानीलाई यदि कसैले अब अन्जान मान्छेले च्याप्प बोकेर लग्यो भने के गर्छ, त्यो नानी रुन्छ नि, कराउँछ नि, चिनेकै छैन, जानेकै छैन होइन। यदि त्यो नानीलाई कसैले पक्रेर च्याप्प अन्जान मान्छेले लग्यो भने त्यो नानी रुन्छ, कराउँछ। तर आफ्नो आमाले, आफ्नो बाबाले उसलाई बोकेर लग्यो भने त के गर्छ, ऊ खुसी हुन्छ होइन। उसलाई थाहा छ कि यो व्यक्तिले त मलाई प्रेम गर्छ, उसले त मलाई प्रेम गर्छ, ऊ ढुक्कै हुन्छ। उसले आफ्नो आमा बाबाले जहाँनिर पनि जहाँ जस्तो जग्गामा पनि बोकेर जाओस्, यो गाउँदेखि अर्को गाउँ, यो बजार त्यो बजार जहाँ पनि लैजाओस्, ऊ ढुक्कै हुन्छ। उसले के सोचेको हुन्छ, उसले त मलाई प्रेम गर्छ, उसले त मलाई माया गर्छ होइन, उसले मलाई हेर्छ, स्याहार सुसार गर्छ भनेर उसले ढुक्कै हुन्छ त्यो नानीले। त्यो प्रेम कहाँबाट आयो? परमेश्वरबाट आयो नि त होइन। अब यहाँनिर धेरै आमाहरू बसिरहनु भएको छ है। अब आमाहरू बसिरहनुभन्दा पहिला जब आमाहरूले प्रथम आमा बन्दछ होइन, उनीहरूले कुनै पनि डिग्री गरेको हुँदैन होइन। नानीलाई कसरी पक्रिनुपर्छ, नानीलाई कसरी हेर्नुपर्छ, कसरी उठाउनुपर्छ, कसरी नुहाइदिनुपर्छ, उनीहरूले त्यो एकदम ट्रेनिङ भएको हुँदैन। तर पनि जब नानी जन्मिन्छ त्यो आमालाई के हुन्छ, अटोमेटिकै थाहा हुन्छ कि यो नानीलाई कसरी पक्रिनुपर्छ, कसरी हेर्नुपर्छ, कसरी नुहाइदिनुपर्छ, कसरी खुवाइदिनुपर्छ भनेर। त्यो स्रोत परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ। त्यही प्रेमको स्रोतको कारणले गर्दा आज तपाईँले आफ्नो नानीलाई माया गर्नुहुन्छ है। त्यही परमेश्वरले त्यही चाहनुहुन्छ। जसरी हामी संसारिक पिता भइकन त होइन, सांसारिक आमा बाबा भइकन त हाम्रो नानीहरूलाई कति धेरै माया गर्छौँ है, कति धेरै माया गर्छौँ। हाम्रो पिताले झन् कति माया गर्नुहुन्छ होला है। आज हामी सांसारिक आमा बाबा भएर पनि आज कसैले मेरो छोरालाई, कसैले ओ म तिमीलाई 1 करोड दिन्छु, 2 करोड तिमीलाई अरूको पैसा दिन्छु, तिम्रो छोरा देऊ न मलाई भनेर कसैले लु अम्बानी नै आएर माग्यो भने म दिन्न नि त होइन। के तपाईँले दिनुहुन्छ? प्रितम भाइ तपाईँले सृष्टिलाई दिनुहुन्छ? दिनु हुँदैन। भाउजू तपाईँले पाउलाई दिनुहुन्छ? दिनु हुँदैन। किनकि हामी त्यो नानीलाई माया गर्छौँ, प्रेम गर्छौँ, कसैले पनि दिन चाहँदैन। बरुभन्दा त्यो नानीलाई हामी खोले खुवाएर होइन, आधी पेट खुवाएर पनि राख्छौँ होइन, जस्तो सुकै अवस्थामा राख्छौँ, तर हामी दिँदैनौँ, किनकि हामी उसलाई प्रेम गर्छौँ। आज त्यही प्रेम परमेश्वरले हामीलाई गर्नुहुन्छ। तपाईँ अनि मलाई चाहिँ परमेश्वरले त्यस्तै प्रेम गर्नुहुन्छ। र त्यही प्रेमको कारणले गर्दाखेरि यीशु ख्रीष्ट यस धरतीमा जन्म लिनुभएको होइन। परमेश्वरले हामीलाई माया गर्नुभएको कारणले गर्दाखेरि एकमात्र पुत्रलाई दिनुभयो। र आज म तपाईँलाई यही भन्न चाहन्छु, यो 2025को अन्तिम आइतबार है, अब अर्को हप्तादेखि यो 3-4 दिनमा नयाँ साल लाग्दैछ। जस्तो सुकै होस्, हाम्रो जेसुकै भयो होला, हाम्रो 2026 कसैसँग हामीले मनमिटो भयो होला, मैले कसैलाई नराम्रो भन्यो होला, नराम्रो सोचेँ होला होइन, तपाईँले पनि मेरो निम्ति नराम्रो सोच्नुभयो होला होइन, मेरो पछाडि कुरा गर्नुभयो होला, मैले पनि हजुरहरूको पछाडि कुरा गरेँ होला। तर आज त्यो सबै छोडेर आज हामी अब एकअर्कालाई कुरा गर्ने होइन, एकअर्कालाई के के भन्ने होइन, होइन। आज एकअर्कालाई हामीले 2026 चाहिँ एउटा प्रेममा एक आत्माको भइकन अघि बढ्नु भयो भने हाम्रो चर्चमा आशिष आउनेछ होइन। आज हामी त्यो 2025मा जेसुकै पनि हामी छोड्नुपर्छ। 2026 आउँदैछ, हामी असल भएर अघि बढ्ने, हामी एकअर्कालाई प्रेम गरेर अघि बढ्ने हुनुपर्छ। र प्रेममा शक्ति छ है। प्रेम यदि हामी एकअर्कालाई प्रेम गर्छौँ भने प्रेममा जे पनि गर्न सक्छौँ। प्रेमले उत्पन्न गरेको छ सबै कुरोहरू होइन। उत्पत्ति नै प्रेमबाट भएको छ। र आज हामी एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरले हामीले खालि हामी परमेश्वरले हामी भन्छौँ है, हामी सुनेका छौँ परमेश्वरले हामीलाई माटोद्वारा बनाउनु भएको छ भनेको छ है। माटोद्वारा बनाएको छ, खालि उहाँले माटोले मात्रै बनाएर छोड्नु भएन त, हामीलाई माटोले मात्रै बनाएर छोड्नु भएन, उहाँले हामीलाई जीवनको सास हालिदिनु भएको छ। उहाँले उहाँको आत्मा हाम्रो भित्र भएको कारणले गर्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ होइन, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। र उहाँको आत्मा हामीमा भएको कारणले गर्दा उहाँ हाम्रो पछि लाग्नु भएको होइन, होइन भने हाम्रो पछि लाग्ने के आवश्यकता थियो होइन। उहाँलाई उहाँको हजारौँ स्वर्गदूतहरूले उहाँलाई दण्डवत गरिरहेको छ होइन, हजारौँ स्वर्गदूतले उहाँलाई महिमा चढाइरहेको छ, प्रशंसा चढाइरहेको छ, केही पनि थिएन नि हाम्रो पछि लाग्नुपर्ने, हामीलाई खोज्दै आउनुपर्ने के हो थियो। तर के गर्नुभयो, उहाँले हामीलाई चाहिँ प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ होइन। एउटा कुरा, एउटा नानी हुन्छ अनि त्यो नानीको घरको छेउमा एउटा रुख हुन्छ। अनि त्यो नानी चाहिँ के गर्छ, त्यो रुखको वरिपरि खेल्छ खेल्छ, त्यो नानी खेल्छ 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 होइन। सधैँ बेलुका भएपछि त्यो नानी त्यो रुखको वरिपरि खेल्छ खेल्छ, त्यो नानी त्यो माथिबाट फुलहरू झर्छ, त्यो नानीले बटुल्छ। सधैँ त्यो नानी त्यो रुखको वरिपरि खेल्थ्यो, त्यसको छायामा बस्थ्यो है। त्यसरी गर्दा गर्दा त्यो नानी अलिकति ठुलो हुन्छ। ठुलो भइसक्यो के हुन्छ, त्यो नानी चाहिँ त्यो रुखमा चढ्छ। त्यो रुखमा चढेर त्यो फलहरू फलेको हुन्छ होइन, फुलहरू फुलेको हुन्छ, टिप्नु थाल्छ। रुख पनि खुसी हुन्छ, वाह एकदम एकअर्कामा एकदम मित्रता हुन्छ, एकअर्काले एकदम प्रेम गर्ने हुन्छ। त्यो नानीले पनि त्यो रुखलाई धेरै प्रेम गर्ने हुन्छ। त्यो रुखले पनि एच म यसलाई पुरा माया गर्छु, म सबै थोक म यसलाई दिइहाल्छु, दिनु थाल्छ, फल फुल झारिदिन्छ होइन, त्यो माथि चढ्छ, ठुलो हुँदै जान्छ होइन। ठुलो भएपछि त्यो नानी अब स्कुलको टेन्सन, स्कुल जान्छ, स्कुलको टेन्सन, अब एक्जामको टेन्सन, यो टेन्सन त्यो टेन्सन होइन। अनि त्यो नानी चाहिँ के गर्नुहुन्छ, त्यो बिस्तारै बिस्तारै त्यो रुखदेखि टाढो हुँदै जान्छ। त्यो रुख यता बेचैन हुन्छ, के भयो किन आउँदैन, के भयो उसलाई, के आउँदैन किन आउँदैन भन्छ। अनि त्यो नानी कोही बेला आउँछ कि किन नआएको, म तिमीलाई पर्खिरहेको हुन्छु, ममा चढ, मेरो फलहरू लैजाऊ, ममा आऊ भन्दाखेरि अब त म ठुलो भइसकेको छु, मलाई त पैसा चाहिन्छ, मलाई पैसा कमाउनु छ।
मैले पढेर काम खोज्नुपर्छ, मलाई पैसा चाहिन्छ भन्छ। अरे म तिमीलाई पैसा कसरी दिनु सक्छु र, त्यो त मान्छेहरूको प्रब्लम हो। तर म तिमीलाई एउटा कुरा भन्छु, मेरो फल जति छ टपै सबै टिपा लैजाऊ, बेच, पैसा पाइहाल्छ भनेर भन्छ होइन। अनि त्यसो उसले सबै फल टिपेर लान्छ। र पनि अब एउटा परिवारलाई अब हेर्नुको लागि त्यो फलले मात्रै पुग्दैन है। बिस्तारै बिस्तारै त्यो नानीको के हुन्छ, विवाह हुन्छ। विवाह भएपछि त्यो नानी एकपल्टै त्यो रुखमा आउनु पाउँदैन, एकपल्टै नानी त्यो रुखमा आउनु पाउँदैन। कोही कोही बेला आउँछ अनि तिमी किन आउँदैनौ, म तिमीलाई कति सोचिरहन्छु सम्झिरहन्छु, आउँदैनौ भन्छ। अब म तिम्रो छायामा आउनु सक्दिनँ, मेरो परिवार छ, मैले हेर्नुपर्छ, मलाई घर बनाउनुपर्छ, घर छैन भन्नुहुन्छ। ए तिमीले घर बनाउन चाहन्छौ, ल तिमी घर बनाऊ, मलाई काटा लैजाऊ, उकाडा मलाई, मेरो काठले तिमी घर बनाऊ भनेर भन्छ है। अनि त्यो काठ काटेर घर बनाउन थाल्छ, घर बनाउँछ त्यो रुखको होइन, रुखको घर बनाउँछ। अनि रुखको घर बनाएर पनि त्यो रुखको ठुटा मात्रै राखिदिएको हुन्छ है। अनि र पनि उसले त्यो ठुटा भए तापनि ढुक्क हुन्छ, मैले मेरो लागि त मैले उसले प्रेम गरेको खातिर त मैले केही त दिनु सकेँ होइन, केही त दिनु सकेँ मैले उसलाई भन्छ। र पनि नानी आउँदैन। फेरि कोही बेला आउँछ, किन आउँदैनौ तिमी, र पनि तिमी प्रेम खुसी छैनौ, मैले सबै दिइसकेँ, तिमी खुसी छैनौ, किन आउँदैनौ भन्छ। अब मैले बिहा गरेँ, म अब यो गाउँमा केही पनि काम छैन, केही पनि काम गर्नु सकिरहेको छैन, म अब कमाउनु सहर जानेछु भनेर भन्छ। अनि सहर जाँदै गर्दा बाटोमा चाहिँ एउटा नदी भेट्छ, त्यो नदी तर्नुको लागि मलाई नाउ चाहिन्छ, मेरोमा नाउ छैन भन्छ। यो मेरो सानो ठुटा छ, योबाट काटा नाउ बनाऊ जाऊ भनेर भन्छ होइन। अनि त्यो ठुटाबाट पनि काटेर नाउ बनाएर चाहिँ त्यो जान्छ। र पनि त्यो ठुटा आधी ठुटा भएर पनि सानो भएर पनि उसले के गर्छ, के भयो ऊ त अहिलेसम्म फर्केर आउँदैन, समय बित्दै जान्छ, अहिलेसम्म फर्केर आउँदैन, के नाउ डुब्यो क्या हो, के भयो, ठिकै त छ भन्ने त्यो रुखले सोचिरहेको हुन्छ होइन। त्यसै कारणले परमेश्वरले आज तपाईँ अनि मेरो निम्ति जसरी यो रुखले यो आफ्नो प्रेम गरेको साथीको कारण गर्दाखेरि सबै दिइहालेको छ, येशू ख्रीष्टले पनि तपाईँ अनि मेरो लागि सबै थोक दिनुभएको छ, सबै थोक दिनुभएको छ, केही बाँकी राख्नु भएको छैन। त्यसै कारण प्रभु गर्नु सक्नुहुन्छ। त्यसै कारण हामी प्रेम गर्न सिक्नुपर्छ। आज प्रेमबारे सुन्नु मात्रै होइन, एकअर्कालाई हामी प्रेमबारे बुझाउनु सक्नुपर्छ। यदि तपाईँ एकअर्कालाई प्रेम गर्नु हुँदैन भने, तपाईँले परमेश्वरलाई प्रेम गर्नु हुँदैन भने तपाईँले अरू कसैलाई प्रेम गर्नु सक्नुहुन्छ। यदि तपाईँको क्षमै भएको छैन भने तपाईँ अरू कसैलाई गएर यीशुमा क्षमा छ भन्नु सक्नु हुँदैन। किनकि आज तपाईँले परमेश्वरलाई धारण गर्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ, आफ्नो सबै कुराहरू परमेश्वरको अगाडि राख्नुपर्छ, क्षमा माग्नुपर्छ। तपाईँ क्षमा मागिसकेपछि मात्रै तपाईँले अरूलाई क्षमाको बारेमा सिकाउन सक्नुहुन्छ। यदि तपाईँकै जीवन परिवर्तन भएको छैन, तपाईँ नै एकअर्कालाई प्रेम गर्नु सक्नु हुँदैन, तपाईँ नै एकअर्काको निम्ति जलन हुन्छ, एकअर्काको निम्ति कुरा काट्नुहुन्छ, एकअर्कालाई आरिस गर्नुहुन्छ भने तपाईँले अघि बढेर केही पनि गर्नु सक्नुहुँदैन। र त्यसै कारणले आज हामी प्रेम गर्नु सक्नुपर्छ, प्रेम गर्नु थाल्नुपर्छ आज नै होइन। आज हामी किन एकअर्कालाई क्षमा दिन सकेको छैनौँ है? किन त एकअर्कालाई क्षमा दिन सकेको छैन? हामी के गर्छौँ, कसैले हामीलाई केही भन्यो भने त्योसँग बोल्दैनौँ, त्यो मान्छे ठिक छैन भन्छौँ। तर हामी परमेश्वरले हामीले यो सिकाउनु भएन, यो शिक्षा सिकाउनु भएन परमेश्वरले। हामी त जस्तो सुकै भए तापनि, उसले मलाई जे भने तापनि, उसले मलाई जे गरे तापनि आज हामी प्रेम गर्ने व्यक्ति हुनुपर्छ होइन। प्रेम गर्ने व्यक्ति हुनु। सोच्नुहोस्, तपाईँले यदि केही चिज किनेर ल्याउनु भयो, सम्झनुहोस् तपाईँले मोबाइल, ल्यापटप, गाडी, टिभी केही पनि ल्याउनु भयो किनेर ल्याउँदै गर्दाखेरि त्यो सबै कुरोहरू दोकानमा राखेको हुन्छ होइन, अनि घरमा नयाँ हुन्छ, चम्किएको हुन्छ। घरमा ल्याएर तपाईँले 7 वर्ष 8 वर्षमा त्यो चिजले हेऱ्यो भने नि त्यो एकदम बेकार भएको हुन्छ। गाडीले तपाईँले सम्झनुहोस् नयाँ चम्चमाउँदो गाडी ल्याउनु सोरुमबाट, अनि 7-8 वर्षमा त्यो गाडी के हुन्छ, बिग्रिन लागेको हुन्छ, सकिन लागेको हुन्छ, बिग्रिन्छ, किनकि त्यसलाई तपाईँले इस्तेमाल गर्नुभएको हुन्छ। आज परमेश्वर हेर्नुहोस् त, परमेश्वरले हेर्नुहोस् सुरुमा होइन, सुरुमा जब यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, यो आकाश गङ्गालाई सृष्टि गर्नु, त्यति बेलादेखिको यो घाम, जुन, फल फुलहरू तपाईँको निम्ति उमारिदिनु भएको छ। के आज त्यो घामले के तपाईँलाई प्रकाश दिनु कम्ती गरेको छ? गरेको छैन नि। के यो रुखपातहरूले तपाईँलाई अक्सिजन दिनु छोडेको छ? छोडेको छैन नि। के आज तपाईँले एउटा के अरे मकैको दाना तपाईँले रोप्नुभयो भने उम्रिन्छै उम्रिन्छ, जसरी भए पनि ग्यारेन्टी त्यो उम्रिन्छै उम्रिन्छ। आज त्यो परमेश्वरको प्रेम हो होइन। त्यो परमेश्वरले तपाईँ अनि मलाई प्रेम गर्नुको कारणले गर्दाखेरि त्यो सबै जस्तो सिस्टममा उहाँले राख्नु भएको छ त्यही सिस्टममा चलिरहेको छ। तर आज हामी चाहिँ परमेश्वरले जुन प्रेम खोज्नु भएको छ त्यो प्रेम हामी दिन सकिरहेका छैनौँ। हजारौँ साल पुरानो होइन यो घामले आज तपाईँ अनि मलाई उज्यालो दिइरहेको छ होइन। त्यहाँनिर पाइने त्यो ग्यासहरू सकिएकै छैन होइन? पानी पनि अहिले पनि पानी परिरहेको छ। गुलाबको फुल अहिले जुन त्यति बेला खुसबु हालिदिनु भएको थियो, त्यो खुसबु, त्यो महक अहिले पनि दिइरहेको छ। जुन कलरको त्यति बेला उहाँले फुलाउनु भएको थियो, त्यही कलर आज उहाँले फुलाइरहेको छ। कुन आज म परिवर्तन हुन्छु, मान्छे परिवर्तन भएको छ। प्रभु तपाईँलाई मान्छेले प्रेम गरेको छैन, तपाईँले मलाई रातो बनाउनु भयो, आज म पहेँलो हुन्छु भनेर भनेको छैन। उहाँले जुन आज्ञा दिनुभएको छ त्यही आज्ञामा उहाँले हिँडिरहेको छ, अहिले भइरहेको छ है। त्यसै कारणले आज के भन्छ, हामी सबैकोमा मोबाइल फोन छ होइन, मोबाइल फोन छ होइन, सबैकोमा मोबाइल छ। कतिकोमा 35 मेगा पिक्चर होला, 40 होला, 100 मेगा पिक्चर होला, तर त्योभन्दा बेसी मेगा पिक्चर कहाँ हालिदिनु भएको छ थाहा छ? हाम्रो आँखामा हालिदिनु भएको छ। 576 मेगा पिक्चरको आँखा हुन्छ अरे हामीलाई, हाम्रो यो शरीरको आँखा जो हेर्ने छ नि, 576 मेगा पिक्चरको आँखाले आज तपाईँले 70 लाख एक कलरलाई एकैचोटि हेर्नु सक्नुहुन्छ अरे। त्यो परमेश्वरको प्रेम हो होइन। यो तपाईँले फोनबाट फोटो खिच्नुहुन्छ, जुम गर्नुहुन्छ, धमिलो हुन्छ, तर जब तपाईँले यो आँखाले हेर्नुहुन्छ नि, तपाईँले क्लियर देख्नुहुन्छ। यो परमेश्वरको प्रेम हो। आज तपाईँले एक एक कुरा परमेश्वरले ठिक ठिक जग्गामा राखिदिनु भएको छ। र त्यसै कारणले म तपाईँलाई भन्छु, हामी एक अर्कालाई प्रेम गर्नुपर्छ। यो प्रेमलाई अलिकति थिच्नु। त्यसै कारणले यो प्रेमलाई तपाईँले नि साधारण नसोच्नुहोस्। प्रेम चाहिँ परमेश्वरको स्रोत हुनुहुन्छ। यो परमेश्वरबाट आएको हो यो सबै कुराहरू। तपाईँले आज 75 लाख कलरलाई एकैचोटि हेर्न सक्नुहुन्छ, यो परमेश्वरको प्रेम हो होइन। उहाँले हाम्रो प्रेमको लागि आज उहाँको प्रेम हाम्रो निम्ति नि धमिलो भएको छैन। आज तपाईँले खिचेको फोटो धमिलो होला, तर आज उहाँले जुन मायाले तपाईँ अनि मलाई बनाउनु भयो, जुन माया अनि प्रेमले उहाँले एकमात्र पुत्र दिनुभयो नि, उहाँले प्रेम नि अहिले अलिकति पनि धमिलो भएको छैन। र त्यसै कारणले आज हामी परमेश्वरको नजदिक आउनुपर्छ होइन। आज त्यसै कारणले हामी परमेश्वरको नजदिक आउनुपर्छ। तपाईँलाई थाहा छ उडो पुत्रको कथा? जब उडो पुत्रको यो छोरा जब बाउसँग थियो नि, सबै ठिकै थियो, सबै व्यवस्था उसले पाएको थियो, उसले गर्नुपर्ने काम, खानुपर्ने, सुत्नुपर्ने सबै उसको व्यवस्था थियो। जब उसले आफ्नो पितालाई छोडेर गयो नि, जब पितालाई छोडेर गयो नि, उसको नाङ्गो भयो, उसकोमा केही छैन, केही छैन, उसकोमा केही रहेन, मर्नु आँटेको थियो, खानु नपाएर मर्नु आँटेको थियो। त्यति बेला उसले सोच्छ कि म पिताको घरमा जान्छु भनेर। जब ऊ पिताको घरमा आउँछ नि, उसले फेरि सबै पाइहाल्छ। मर्नु लागेको मान्छे फेरि पनि जीवित हुन्छ, फेरि पनि बाँच्छ, फेरि पनि त्यही सबै सुविधा उसले पाउँछ। आज तपाईँ अनि म चाहिँ परमेश्वरदेखि टाढा रहेर केही पनि गर्न सक्दैनौँ। यदि तपाईँ अनि म परमेश्वरदेखि टाढा रहन्छु भने नि हामी मर्न लागेको हुन्छौँ। अघि मैले तपाईँलाई भने, जुन घरमा, जुन मण्डलीमा प्रेम छैन नि, त्यो मरेको जस्तै हो, केही पनि आशा गर्दैन। आज त्यो एउटा पुत्र, त्यो छोरा फर्केर नआएको भए ऊ मर्थ्यो, उसकोबाट केही पनि आशा हुँदैन। तर ऊ फर्केर आएपछि उसले सबै गुमाएको चिजहरू, उसमा नभएको चिजहरू, मर्नु आँटेको मान्छे आज जीवित भएको छ, सबै कुरो उसले पाएको छ। त्यसै कारणले तपाईँहरू फर्केर आउनुपर्छ परमेश्वरको लागि घरमा, अनि परमेश्वरलाई तपाईँले प्रेम गर्नुपर्छ। जब तपाईँले जबसम्म परमेश्वरलाई प्रेम गर्नुहुन्न, तपाईँले एक अर्कालाई प्रेम गर्नु हुँदैन होइन। म तपाईँहरूलाई बारम्बार भन्छु, हामीलाई प्रार्थना गर्नु मन लाग्दैन होइन। हामीले 10 मिनट प्रार्थना गर्दा हाई आउँछ, अल्छी लाग्छ होइन। प्रार्थनामा स्थिर हुनुको लागि 15-20 मिनटसम्म तपाईँ स्थिर भयो भने अटोमेटिक प्रार्थना गर्नु आउँछ अरे। तर हामी के गर्छौँ, 15-20 मिनट पनि परमेश्वरको अगाडि घोडा टेक्न सक्दैनौँ, किनकि तपाईँले प्रेमै गर्नुभएको छैन, खालि सुन्नुभएको छ। यहाँ आउनुहुन्छ, सुन्नुहुन्छ, यहाँबाट निक्लेर जानुहुन्छ, तपाईँ जस्तोको त्यस्तै जिन्दगी जिरहनु भएको छ होइन। भन्नुहुन्छ म विश्वासी हो, म प्रभुलाई विश्वास गर्छु हो, तपाईँले मुखले भनिराख्नु भएको छ। तर जब तपाईँ यस ठाउँबाट निक्लिनुहुन्छ नि, त्यहाँदेखि बाहिर निक्लेपछि तपाईँले एकअर्काको कुरा गर्दै गरेको हुनुहुन्छ, एकअर्काको पछाडि लागिरहेको हुनुहुन्छ, एकअर्काको आरिस गरिरहेको हुनुहुन्छ। तर परमेश्वरले यस्तो कुरा सिकाउँदैन। परमेश्वरले त दिलो ज्यानले माया गर्नु सिकाएको छ होइन। र म तपाईँलाई यही भन्छु है, हामी एकअर्कालाई एकदमै प्रेम गर्नुपर्छ। एकअर्कालाई प्रेम गरिकन मात्रै हामी परमेश्वरलाई प्रेम गऱ्यो भने त हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ होइन। र यदि तपाईँहरूले प्रेम गर्नुहुन्छ भने नि, कसैलाई प्रेम गर्नुहुन्छ भने नि, उसकोबाट म प्रेम पाउँछु भनिकन आशा गरेर चाहिँ नगर्नुहोस् होइन। जब कसैलाई तपाईँले माया गर्दै गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, आजदेखि उता तपाईँ उहाँसँग राम्रोसँगले बोल्नुहुन्छ र उसले पनि मलाई त्यसरी नै बोल्छ, त्यसरी नै प्रेम गरोस्, त्यसरी नै उसले मलाई माया गरोस् भनेर चाहिँ त्यो सोचेर चाहिँ नगर्नुहोस्, किनकि माया एकतर्फ मात्रै हुन्छ।
माया एकतर्फा मात्रै हुन्छ। यीशुले हामीलाई प्रेम गर्नुभयो होइन, हामी उहाँलाई प्रेम गरेका छैनौँ, हामी प्रेम गर्न सक्दैनौँ पनि, उहाँलाई सक्दैनौँ। आज हामी कसैले प्रेम गरेको छैनौँ नि परमेश्वरलाई। म ग्यारेन्टी दिएर भन्छु, प्रेम गर्नु त गाह्रो पो छ त। प्रेम गर्नु त परमेश्वरले यदि तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले आफ्नो क्रुस बोक्नुपर्छ भनेको छ। क्रुस कस्तो चिज हो? क्रुस त पीडा हो, दर्द हो होइन। क्रुस बोक्नु भनेको एकदमै साह्रो कुरा हो। हामी सक्दैनौँ नि क्रुस बोक्नु। हामी त्यो क्रुसबाट भाग्छौँ, किनकि हामी चाहन्छौँ मेरो सबै थोक बसी बसी होस्, म बसेकै जग्गामा सबै थोक होस्, मैले पैसा कमाउन सकोस्, बसी बसी पैसा कमाउन सकोस् भनेर हामी सोच्छौँ। हामीले पीडा उठाउन सक्दैनौँ नि, हामी सबै थलामै खोज्छौँ। तर परमेश्वरले प्रभुले के भन्नुभएको छ, यदि तिमीले चाहिँ मलाई प्रेम गर्छौ भने नि आफ्नो क्रुस बोकेर हिँड भनेको छ। क्रुस बोक्नु जस्तो गाह्रो केही पनि होइन। तपाईँले सुन्नुभएको होला, प्रभु यीशु ख्रीष्ट पनि कलवरीको डाँडामा जाँदै गर्दा क्रुस बोकेर जाँदै गर्दा लड्नु भएको छ। क्रुस बोक्नु एकदमै गाह्रो चिज हो, तर हामीले क्रुस बोक्नु गाह्रो भन्दा पनि त्यतिकै छोड्नु न, हामी कोसिस गर्नुपर्छ। हो, हामीलाई टेन्सन आउँछ, फिक्री आउँछ, पिर आउँछ, त्यति बेला पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, प्रभु म तपाईँलाई माया गर्छु। होइन, हामी खालि दुःखमा मात्रै प्रभु मलाई यस्तो बिमार भयो, मेरो परिवारमा यो भयो, मेरो परिवारमा त्यो हो, म यो चाहन्छु, मेरो परिवारमा यस्तो भएको चाहन्छु मात्रै होइन। खालि दुःखमा मात्रै होइन, सुख हुँदाखेरि पनि होइन, हामीलाई प्रशस्तै हुँदाखेरि पनि परमेश्वरलाई हामी धन्यवाद दिन सक्नुपर्छ। प्रभु म तपाईँलाई सम्झिन्छु, म तपाईँलाई प्रेम गर्छु भन्नु सक्नुपर्छ। हामी दुःख पर्दाखेरि बारम्बार परमेश्वरलाई सम्झिन्छौँ, घन्टौँ पछि परमेश्वरको अगाडि घोडा टेक्छौँ, फास्टिङ बस्छौँ, प्रभुलाई भन्छौँ प्रभु मलाई यो भएको छ, यस कुराबाट यो परीक्षाबाट मलाई टाढो राख्नुहोस् भन्छौँ। तर जब तपाईँ सुख हुनुहुन्छ नि, खुसी हुनुहुन्छ नि, परमेश्वरलाई सम्झिने टाइम हुँदैन तपाईँकोमा। तर प्रभुले के भन्नुहुन्छ, दुःखमा होस् या सुखमा होस्, तिमीले मलाई सम्झ, तिमीले मलाई प्रेम गर भनेर भन्नुभएको छ है। र म तपाईँले यही भन्न चाहन्छु कि आज हामी परमेश्वरलाई प्रेम गर्नु सक्ने हुनुपर्छ। यूहन्ना 15:13 पढिदिनुहोस् त।
आफ्नो प्राण मित्रहरूका लागि अर्पण गरिदिनु भन्दा बढ्ता प्रेम कसैको हुँदैन।
देख्नुभयो, आफ्नो मित्रको निम्ति प्राण दिनु त हाम्रो यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। आज के तपाईँले एकअर्काको लागि प्राण दिनु सक्नुहुन्छ? सक्नुहुन्न नि। तर यदि प्राणै दिनु सक्नु भएन भने उसको आँसु त पुस्न सक्नुहुन्छ नि त, होइन? उहाँको बोझ बोकेर तपाईँले, हामीले परमेश्वरले के भन्नुभएको छ, उहाँले भन्नुभयो तिमी बोझले थाकेका छौ, तिमी म कहाँ हौ, म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। त्यही प्रेम त हामीलाई सिकाउनु भएको। हामी एक अर्काको बोझ बोक्ने हुनु पर्यो नि त। यदि बोझै बोक्नु सक्दैनौँ भने पनि उसलाई सान्त्वना त दिन सक्छौँ नि त, सक्छौँ नि त हामी, होइन? आज म एकदमै निराश छु, मेरोमा केही छैन, केही नभए तापनि के हुन्छ, तपाईँहरू आएर होइन हाम्रो मलाई सान्त्वना दिन सक्छ नि त। आज यस्ता कतिजना परिवारहरू होला, आज केही नभए तापनि आज हामी गएर उसलाई सान्त्वना दिन सक्छौँ, उसको आँसु त पुस्न सक्छौँ नि, होइन? तर आज हामी त के गर्छौँ, ए फल्नाको एल्डर बाबुको त के अरे पास्टर बाबुको त नानीले त मैले सिगरेट खाँदै गरेको पो देखेँ त भने उसले सिगरेट खाँदै गरेको देख्यो भने नि यो कुरा नि कता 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 त फैलिएर जान्छ। तर कहिले पनि उसको पीडा, उसको बोझ हामीले बोकेको हुँदैनौँ। हामी अर्कालाई भन्छौँ, बढाइ चढाइकन भन्छौँ, होइन पास्टरको छोरा भने यस्तो उस्तो, अरे ऊ पनि त मान्छे हो, ऊ पनि नराम्रो सङ्गतमा शैतानले उसलाई लटपटेर अब शैतानले उसलाई फर्काइ फुस्लाई त्यो काम गर्नु लगायो होला नि। तर आज हामी त के भन्छ, एक अर्कालाई भन्छौँ, आमामा कस्तो प्रकारले भन्छौँ, होइन? तर हामी उसको पीडलाई, उसको दर्दलाई बुझेको नि त। त्यो पास्टर बाबुको हृदयमा, पास्टर नामको हृदयमा के भइरहेको होला भन्ने त्यो हामी सोच्दैनौँ। हामी त खालि उसकै कुरा मात्रै गरिरहेको, उसकै कुरा मात्रै गर्नु। आज के भन्छ परमेश्वरले, हामीले एक अर्कालाई प्रेम गर, एक अर्काको निम्ति बोझ उठाउने वा एक अर्काको आँसु पुस्ने वा भनेर भनिरहनु भएको छ है। उहाँको प्रेम कहिले हामीमाथि कम्ती हुँदैन, उहाँको प्रेम कहिले पनि परिवर्तन हुँदैन। जसरी उहाँले हामीलाई प्रेम गरिरहनु भएको छ त्यसरी नै आज हामी पनि के गर्नुपर्छ, एकअर्कालाई प्रेम गर्नुपर्छ। तपाईँलाई थाहा छ, पत्रुसले नि जिन्दगीभरमा, जीवनभरमा 3पल्ट इन्कार गरेको छ। जिन्दगीभरमा उसले 3पल्ट मात्रै इन्कार गरेको छ। तर आज हामी चाहिँ दिनै पछि दिनै पछि परमेश्वरको प्रेमलाई इन्कार गरिरहेको छौँ। हर दिन हर दिन हामी परमेश्वरको प्रेमलाई इन्कार गरिरहेका छौँ। र आज हामी यसरी इन्कार नगरौँ, होइन? यदि तपाईँ अनि म परमेश्वरलाई प्रेम गरौँ भने, उहाँको प्रेमलाई इन्कार गऱ्यौँ भने नि कहिले पनि हामी स्वर्गमा जान सक्दैनौँ। आज हामी सपना देख्छौँ नि, होइन, स्वर्ग जान्छु म, होइन? म चर्च, के अरे म हर हप्ता चर्च जान्छु, म हरेक सेवा सङ्गति, बाउ सेवा, आमा सेवा, युथ सेवा, खटेर सेवा सबै एटेन्ड गर्छु, म स्वर्ग जान्छु भनेर सोच्नु भएको छ भने त्यो भ्रम हो तपाईँको, जानु सक्नु हुँदैन। खालि सेवा सङ्गति आउँदैन तपाईँ स्वर्ग गइहाल्नु हुँदैन। परमेश्वरले सिकाउनु भएको त्यो प्रेमलाई, परमेश्वरले देखाउनु भएको त्यो बाटोमा तपाईँले हिँड्नुभयो भने तपाईँ निश्चय नै स्वर्ग जान्छ। तर त्यो तपाईँ भ्रममा नपर्नुहोस्, म सबै सेवाका सङ्गति जान्छु भनेर तपाईँ म स्वर्ग गइहाल्छु भन्ने त हुँदैन। तपाईँले प्रेम गर्नुपर्छ, प्रेम तपाईँको देखाउनुपर्छ। जसरी यीशु ख्रीष्टले हाम्रो निम्ति देखाउनु भएको छ, यीशु ख्रीष्टले हाम्रो निम्ति मर्नु भएको छ। यदि चाहेको भए त, परमेश्वरले चाहेको भए त यीशु ख्रीष्ट नपठाउनु पनि त सक्थ्यो। उहाँले बोलेर नै ए यो छोराछोरीको पाप क्षमा होस् भनेर भइहाल्थ्यो त, हुँदैन थियो हाम्रो पाप क्षमा। उहाँ त सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर। उहाँले मुखले हरेक कुरालाई ब्रह्माण्डले सृष्टि गर्नुभयो। आज तपाईँ र मेरो पापलाई पनि त यो नानीहरूको पाप क्षमा होस् भनेर भइहाल्थ्यो त, तर उहाँले गर्नुभयो नि त। उहाँको प्रेम त हामीलाई देखाउनु भयो नि त। उहाँको एकमात्र पुत्र दिएर उहाँको प्रेम हामीलाई देखाउनु भएको छ। आज त्यही कारणले हामीले पनि एक अर्कालाई प्रेम देखाउनुपर्छ, एक अर्कालाई प्रेम गर्नुपर्छ। इतिहासमा गवाही छ, इतिहासमा सबुत छ, जसले प्रेम गरे नि त्यो गाडिएको छ, त्यसले कुर्बानी दिएको छ, जसले प्रेम गर्यो त्यसले मारिएको छ। आज यीशु ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको छ। उहाँले किनकि हामीले प्रेम गरेको कारणले गर्दाखेरि आज ऊ गाडिनु पुगेको छ, आज ऊ मर्नु पुगेको छ, होइन? उहाँले प्रेम गरेको कारणले गर्दाखेरि आज उहाँ रित्तिनु भएको छ। र आज हामीलाई परमेश्वरले त्यही भन्नुहुन्छ, तिमी एक अर्कालाई प्रेम गर, प्लिज एक अर्कालाई प्रेम गर। जबसम्म तिमी एक अर्कालाई प्रेम गर्दैनौ तिमी स्वर्गको राज्यमा आउनु सक्दैनौ। जब तपाईँले एक अर्कालाई प्रेम गर्नुहुन्छ नि, माथि परमेश्वरले तपाईँलाई स्वागत गर्दैन। औ मेरो छोरा, मेरो छोरी, उसले त संसारमा भएको व्यक्ति यस्तो प्रेम गर्नुभयो, औ म तिमीलाई स्वागत गर्छु भनेर त्यो ताजको मुकुटहरू तपाईँले लगाउने हुनुहोस् न। एक अर्कालाई प्रेम गर्नुहोस् तपाईँले, होइन? परमेश्वरले चाहनु भएको भए त पाप अघि मैले तपाईँलाई भनेले बोलेर नै मेटाइदिनु सक्ने, तर उहाँले प्रेम देखाउनु भयो। उहाँको पाइलामा हिँड्न, होइन, उहाँको पाइलामा हिँड्ने हामी हुनुपर्छ। प्रभु यीशु ख्रीष्ट यो संसारमा किन आउनुभयो? तपाईँलाई क्रिस्चियन बनाउनुको लागिलाई होइन नि। औ म तिमीलाई क्रिस्चियन बनाउँछु, औ तिमी क्रिस्चियन हुवा भनेर बोलाउनु भएको होइन। धर्म परिवर्तन गर्नुको लागि बोलाउनु आउनु भएको होइन। औ तिमी हिजोसम्म हिन्दू थियौ, आजदेखि तिमी क्रिस्चियन हुवा भनेर बोलाउनु भएको होइन तपाईँ नि मलाई। उहाँले त्यो प्रेम गर्नु सिकाउनु भएको थियो। प्रेम नै धर्म हो। यदि तपाईँले सबलाई प्रेम गर्नुहुन्छ भने नि तपाईँको हृदय अटोमेटिक प्रेम गर्नुहुन्छ भने अटोमेटिक उसलाई माया गर्न थाल्नुहुन्छ। उसको अभावको कुराहरू छ भने तपाईँले दिनु सक्नुहुन्छ, उहाँलाई खाँचोमा परेको कुराहरूलाई तपाईँले पुरा गर्नु सक्नुहुन्छ। यही प्रेम हो। यही प्रेम गर्नु परमेश्वरले हामीलाई सिकाउनु भएको हो। उहाँले यही प्रेम गर्नुहोस् भनेर चाहनुहुन्छ। र आज हामी के भन्छौँ, हामी प्रेम गर्नुपर्छ। यीशु ख्रीष्ट यो संसारमा हामीले इसाई क्रिस्चियन बनाउनु आउनु भएन, उहाँले प्रेम गर्नु सिकाउनु आउनुभएको। तिमीहरू चाहिँ मेरो छोराछोरी हो, म पवित्र छु, तिमी पवित्र हुनुपर्छ। म प्रेम गर्छु, मैले तिमीलाई प्रेम गरेँ, तिमीले अरूलाई प्रेम गर्नै पर्छ भनेर उहाँ यो संसारमा आउनुभयो। तपाईँहरूले पनि के भन्छ, एकअर्कालाई प्रेम गर्नु भएन भने साँच्चै नै तपाईँहरू स्वर्गको राज्यमा जान सक्दैन। हामी धोकामा पर्नु हुँदैन, होइन? हामी धोकामा पर्नु हुँदैन। आज म चर्च आएँ भनेर धोकामा पर्नु हुँदैन। अनि हामी एकअर्कालाई प्रेम गर्छौँ भने धोका पनि दिनु हुँदैन। आज त हामी मान्छेले धेरै धोका दिइरहेको छौँ, धेरै झुट बोलिरहेको छौँ, धेरै मान्छेलाई हामीले धोका दिनुहुन्छ। उसले उहाँलाई हामीले यस्तो प्रेम गरेको र उसलाई हामी धोका दिइरहेको हुन्छौँ। आज हामी धोका पनि दिनु हुँदैन मान्छेलाई, होइन? त्यति बेला नि येशू ख्रीष्टलाई पनि धेरै मान्छेले धोका दिएको छ, धेरै मान्छेले असर्ज काम देख्यो, धेरै मान्छेले खुवायो, येशू ख्रीष्टले खुवाउनु भयो, धेरै मान्छेको दुःख सुखमा साथ दिनुभयो। जब येशू ख्रीष्टलाई मार्ने बेलासम्म नि त्यो मान्छेहरू कोही पनि थिएन, धोका दियो, भागेर गयो। किनकि येशू ख्रीष्टले मात्रै प्रेम गर्नुभएको थियो नि त, त्यो व्यक्तिले प्रेमै गरेको थिएन। र म तपाईँलाई भन्दछु, तपाईँले धोका नदिनुहोस् येशू ख्रीष्टको प्रेमलाई, परमेश्वरको मायालाई तपाईँले धोका नदिनुहोस्। धोकामा पऱ्यो भने तपाईँ बर्बाद हुनुहुन्छ। र उहाँले फेरि के गर्नुभयो थाहा छ? जब उसलाई मारियो नि, जब झुन्डायो नि, ऊ मर्ने बेलामा के भने थाहा छ? जसले उसलाई झुन्डेर उहाँलाई पनि क्षमा दिन सक्नुभयो, किनकि उहाँले प्रेम गर्नुहुन्थ्यो त्यो व्यक्तिहरूलाई पनि। जसरी आज तपाईँ अनि मलाई प्रेम गर्नुभयो नि, म मर्ने बेलामा पनि, सास जाने बेलामा पनि उहाँले के भन्नुभयो, यिनीहरूलाई केही थाहा छैन प्रभु, यिनीहरूलाई त पिता क्षमा गरिदिनुहोस्।
यो क्षमा कहाँबाट आयो? आज के हामीलाई कसैले के भनेर के हामी क्षमा दिन सकेको छौँ त? आज हामीलाई कसैले मन दुखाएको छ भने, कसैले के भनेको छ भने के आज हामीले उसलाई क्षमा दिन सकेको छौँ त? उसले केही जान्दैन, प्रभु क्षमा दिनुहोस् न भन्नु सकेको छौँ त? भन्नु सकेको छैनौँ। हामी एक बोक्छौँ, त्यसको पनि म एक दिन हेर्छु नि, त्यसले मलाई यस्तो भनेको छ, त्यसको पनि हुन्छ नि, मेरो यही आँखाले हेर्न सकौँ भनेर हामी भनिरहेको हुन्छौँ। उसको निम्ति हामीले नराम्रो कुराहरू सोचिरहेको हुन्छौँ। तर परमेश्वरले त उहाँलाई मारेर यस्तो कोर्रै कोर्राले हिर्काएर काँटी ठोकेर झुन्डाउने काँडाको मकुट लगाउनेलाई पनि उसले के गर्नुभयो? क्षमा दिनुहोस्, यो व्यक्तिलाई क्षमा दिनुहोस् भनेर भन्नुभयो। तपाईँहरू स्वर्गमा जान चाहनुहुन्छ भने साँच्चै नै एकअर्कालाई प्रेम गरेकै हुनुपर्छ। होइन भने तपाईँहरू यहाँ आएको, मैले अघि भने, यहाँ आएर सालौँ वर्ष भयो होला, कतिको 20 वर्ष 25 वर्ष भयो होला होइन इसाई भएको, र पनि तपाईँहरू यहाँ आएर एकअर्कालाई प्रेम गर्नु सक्नु भएन भने त यहाँ आएको तपाईँ इसाई भएको प्रभुलाई विश्वास गरेको व्यर्थै जान्छ। र म तपाईँलाई यही भन्न चाहन्छु है, अघि पनि भने 2025मा जस्तो सुकै भयो, तर 2026मा हामी एकअर्कालाई माया गर्ने व्यक्ति हौँ, एकअर्काको वास्ता गर्ने हौँ होइन, एकअर्काको दुःख सुखमा साथ दिने व्यक्ति हौँ होइन, एकअर्कालाई सहयोग गर्ने व्यक्ति हुनुपर्छ हामीहरू। आज हामी आफ्नै मात्रै स्वार्थपन लिएर हिँड्नु हुँदैन। प्रभुलाई थाहा छ तपाईँ कति, तपाईँलाई थाहा छ प्रभु, तपाईँ प्रभुको अगाडि गयो भने पनि प्रभुलाई थाहा छ यो व्यक्ति म भएकोमा आयो, कति मिनट बस्छ, के माग्छ, कसरी माग्छ, कति मिनट कहिले जान्छ, सबै थाहा छ प्रभुलाई। हामी सबै के हुन्छ, स्वार्थपन लिएर गएको हुन्छौँ। प्रभु मेरो यो भएन, मेरो यो भएन, मलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेर प्रभुलाई अन्तर्यामी हुनुहुन्छ, सबै थाहा छ। हामी त्यस्तै प्रकारले गइरहेको छौँ। हरेक बिहान होला, बेलुका होला, प्रार्थना गर्दा हामी त्यही प्रकारले गइरहेको छौँ प्रभुको अगाडि कि मेरो यो भएन, त्यो भएन, मलाई यो चाहिन्छ, त्यो चाहिन्छ, मेरो यस्तो होस् होइन। तर पनि तपाईँको स्वार्थपनलाई बुझेर पनि तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। र म तपाईँलाई बारम्बार भनिरहेको छु है, तपाईँ एकअर्कालाई माया गर्ने हुनुहोस्। एउटा बाइबलमा घटना छ है, लुका 10:25-37 हेर्नुभयो भने नि एउटा सामरी व्यापारीको बारेमा लेखेको छ है। उहाँलाई चाहिँ डाकुहरूले हिर्काएर बाटोको किनारमा फ्याँकिदिइरहेको हुन्छ एकजना व्यक्तिलाई। र सामरी व्यापारी त्यो बाटो हुँदै गर्दाखेरि अघि नै त्यो बाटो दुईजना व्यक्तिहरू गइसकेको हुन्छ, उता फर्केर गएको हुन्छ क्या, उता फर्केर गएको हुन्छ। र एउटा सामरी व्यक्ति गएर चाहिँ के गर्छ, उसलाई आफ्नो दाखमतले उसको घाउहरू पुसिदिनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ, उहाँले उठाएर लगेर त्यो पौवामा राखेर पैसा दिन्छ, यसलाई हेरचाह गरिदिनुहोस् न भनिकन होइन। आज हामी त्यस्तो व्यक्ति हुनुपर्छ। तर आज हामीले चाहिँ के चाहिरहेको छौँ, हामी के सोचिरहेको छौँ, त्यो घाइते भएर लडेको व्यक्ति जस्तै मलाई आएर कसैले उठाइदियोस् न, मेरो घाउमा कसैले दाखमत लगाइदिनुहोस् न, मलाई मेरो निम्ति पैसा खर्च गरिदिनुहोस् न, गरिदियोस् न, मलाई हेरिदियोस् न भनेर हामी चाहिँ के सोचिरहेको छौँ। तर तपाईँको अगाडि सोच्नु कतिजना व्यक्तिहरू त्यसरी लडिरहेको होला, के तपाईँले उसको बारेमा यो सोचिदिनु भएको छ? सोच्नु भएको छैन। आज कतिजना व्यक्तिहरू त्यस्ता छन्, त्यो बेसहारा छन्, सहारा खोजिरहेका छन्। त हामी के गर्छौँ, देखेर अनदेखा गर्छौँ। अनि हामी के गर्छौँ, मेरो छिमेकी राम्रो छैन, मेरो छर छिमेकी राम्रै छैन, उतापट्टिको यस्तो त यस्तो बित्थाको छ, त्यो अगाडिपट्टिको झन् यस्तो बित्थाको छ भनेर हामी छर छिमेकीलाई राम्रो भनिरहेको हुँदैनौँ। राम्रो छर छिमेकी हामी खोजिरहेको छौँ, तर तपाईँ पनि त छिमेकी हो, तपाईँ पनि त राम्रो हुनु पऱ्यो नि त होइन। आज हामी खालि त्यो राम्रो छिमेकी खोज्ने मात्रै होइन, म पनि छिमेकी हो, म पनि राम्रो हुन्छु भनेर हामी सोच्नु गर्नुपर्छ। खालि हामी राम्रो मात्रै नखोजौँ होइन। जब तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले छिमेकीलाई माया गर्नुहुन्छ, अटोमेटिक त्यो छिमेकीले तपाईँलाई माया गर्नु थाल्छ। उसले जेसुकै भन्नुहोस्, त्यो छिमेकीले जसोसुकै कुरा गरोस् मेरो निम्ति, तर पनि हामीले माया गरेको गरेको हुनुपर्छ। र एक दिन न एक दिन त्यो छिमेकीले पनि तपाईँलाई माया गर्नुमा बाध्य हुन्छ, किनकि त्यही प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। अनि येशू ख्रीष्टले नि तपाईँको प्रशंसा खोज्नुहुन्न। अनि उहाँलाई त अघि नै मैले भने, हजारौँ स्वर्गदूतले उहाँलाई प्रशंसा गरिरहेको छ, महिमा गरिरहेको छ। येशू ख्रीष्टले खालि आराधक खोज्नुहुन्छ कि हृदयदेखिको गर्ने आराधक। यहाँ हामी आयौँ, गायौँ, बजायौँ, नाच्यौँ, यसले मात्रै स्वर्ग जाँदैन। त्यो आराधक परमेश्वरले हामीलाई खोजिरहनु भएको छ, जस्तो आराधक खोजिरहनु भएको छ, परमेश्वरले चाहनु भएको जस्तो आराधक होइन।
यस्तो आराधक कि अर्काको दुःख आफूमाथि लिने आराधक, अर्काको पीडा आफूमाथि लिने आराधक, यो एउटा आराधना हो। हामी कसैलाई माया गर्नु आराधना हो। यहाँ आएर गाएर हामी गाउँछौँ, बजाउँछौँ, नाच्छौँ, त्यो पनि एउटा आराधना हो। तर परमेश्वरले खोज्नुभएको आराधना कि हामी एक अर्कालाई माया गर्नुपर्छ, एक अर्काको दुःख बुझ्नुपर्छ, एक अर्कालाई सहायता गर्नुपर्छ। तपाईँले अघि मैले भने, तपाईँले अर्काको दुःख लिनु सक्नुहुन्न भने नि तपाईँले अर्काको नि आँसु पुछ्नु त सक्नुहुन्छ नि, अर्को साथ त दिनु सक्नुहुन्छ नि। हामी कसैको लागि मर्न सक्दैनौँ होइन, तर उहाँलाई चाहिँ हामी सान्त्वना दिन सक्छौँ नि त। एउटा व्यक्ति हुन्छ जिम्बी हिटकर, अहिले मेरो अङ्ग्रेजी शब्द गलत भएन भने चाहिँ उहाँ चाहिँ जिम्बी हिटकर भन्ने एउटा पर्वत आरोहण हिमालमा चढ्ने व्यक्ति हुनुहुन्छ है। अनि उहाँ चाहिँ माउन्ट एभरेस्ट चढ्नुहुन्छ। अनि उहाँले सोच्छ कि म यो माउन्ट एभरेस्ट यो पहाडमा चढ्छु, यो पहाडमा चढेर चाहिँ म विश्वलाई जित्छु, विश्व विजेता म बन्न चाहन्छु भनेर उसले सोच्छ। अनि उहाँ जान्छ पनि। अनि यस्तो हेर्छ, म यत्रो अड्कोमा म कसरी चढ्नु, कसरी म चढ्नु, म एउटा कोही सहायता गर्ने, एउटा कोही सहायकलाई म लिएर जानु पर्यो, मलाई सहायता गर्ने कोही व्यक्ति म लानु पर्यो भनेर उसले सोच्छ। अनि त्यहाँनिर उसले हेर्छ नवाङ बुङ्गो भन्ने व्यक्ति, जसलाई चाहिँ तेन्जिङ नर्गेको भतिजा पनि भन्दो रहेछ है, मैले गुगलमा सर्च गरेर हेर्दाखेरि। अनि नवाङ बुङ्गो उहाँलाई भन्छ, तिमी हेर, तिमीलाई यहाँ काम गर्दैछौ, तिमीलाई कति दिन्छ होला नि, 50-100 कमाउँछ होला, म तिमीलाई त्योभन्दा धेरै पैसा दिन्छु, जुन मसँग होइन, कोही बेला मलाई पानीहरू तताउनु, यसो मेरो अलिकति भारी बोकिदिनु, मलाई गाह्रो पर्दाखेरि मलाई तान्नु होइन, जुन तिमी मसँग भन्छ। अनि त्यो उसले के भयो, नवाङ बुङ्गोले चाहिँ त्यो उसलाई स्वीकार गर्छ, त्यो प्रस्तावलाई स्वीकार गर्छ र उनीहरू जान्छ होइन, माउन्ट एभरेस्ट चढ्नु जान्छ। दुईजना चढ्दै जाँदा चढ्दै जाँदा 2 महिना 3 महिना पुग्छ, उनीहरू जहाँ पुग्नुपर्ने जग्गामा सट्टै पुग्छ। अनि नवाङ बुङ्गोले भन्छ, सर तपाईँले यत्रो महिना सोच्नु भएको छ, विचार गर्नुभएको छ, लो अब यो एक खुर्किलो माथि चढ्नुहोस्, तपाईँ विश्व विजेता हुनेछ। तपाईँले सोच्नु भएको कुरा अब पुरा हुँदैछ, लो यो एक खुर्किलो चढ्नुहोस्, तपाईँ विश्व विजेता बन्नुहुन्छ, चढ्नुहोस् भन्छ। अनि त्यति बेला के भन्छ थाहा छ, त्यो जिम्मी हिटकरले के भन्छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले यत्रो महिनामा तपाईँले मलाई साथ गर्नुभयो, दुःख सुखमा साथ दिनुभयो, म तपाईँलाई एकदमै धन्यवाद दिन्छु भन्छ। होइन सर, तपाईँले मलाई धन्यवाद दिनु पर्दैन, यो त मेरो धर्म हो, यो मेरो फर्ज हो, लो आउनुहोस्, यो एक खुर्किलो तपाईँ माथि चढ्नुहोस्, चढ्नुहोस्, तपाईँ विश्व विजेता हुन्छ भन्छ। त्यति बेला त्यो जिम्बी हिटकरले के भन्छ, हात पक्रेर म सँगसँगै तपाईँ पनि यहाँ आउनुहोस्, किन हामी दुईजना एकसाथ के गरौँ, विश्व विजेता बनौँ भनेर भन्छ। त्यो माया हो। आज हामी चाहिँ के गर्छौँ, एक अर्का हामी मण्डलीबाट कोही माथि उचालिएको छ भने उसले झार्ने, उसलाई खुट्टा तान्ने काम गरिरहेको हुन्छौँ होइन। आज यो को यो व्यक्तिले है, को व्यक्तिले नचिने, 3 महिनासम्म नचिनेको व्यक्तिले के गर्यो, साथमा लिएर उनीहरू दुईजना सँगै विश्व विजेता भएको छ होइन। दुईजनै माउन्ट एभरेस्ट चढ्नुमा सफल भयो, उसको नाम चल्यो होइन। आज हामी पनि के भन्छ, हामी एक अर्का कोही माथि उचालिएका छ भने, हामी माथि उचालिएका छौँ के गर्छ, हाम्रै साथीभाइले के गर्छ, हामीलाई तान्ने काम गर्छ, होच्याउने काम गर्छ होइन। आफ्नो आफन्तहरूलाई, हाम्रो साथीभाइहरूलाई, हाम्रो छरछिमेकीहरूलाई के गर्छौँ, हामीले झार्ने काम गर्छौँ। र म तपाईँहरूलाई भन्दछु है, यीशु ख्रीष्टले कहिले पनि यस्तो सिकाउनु भएन। जो अघि बढ्दैछ उसलाई अघि बढ्नुमा ढकेल्नुपर्छ होइन। प्रेमले बोलेर हामीले उसलाई सिकाउनुपर्छ। हाम्रो छिमेकीलाई, हाम्रो आफन्तलाई हामी तल झार्ने काम होइन। तपाईँ टाढा जानु पर्दैन यस्तो कुरा हेर्नु। बाइबलमा लेखेको के, आफ्नै भाइलाई तिमीले क्षमा गरेको छौ भनेको छ। आफ्नै भाइलाई के तिमीले आफ्नो भाइलाई क्षमा गरेको छौ? आज हामी छरछिमेकीसँग पनि टाढो भएको छ है। आफ्नो भाइलाई त हामी क्षमा गर्न सकेको छैनौँ। खोइ कहाँ छ प्रेम? अहिले पनि एउटा भाइले अर्को भाइलाई केस गरिरहेको छ, एउटा बहिनीले अर्को बहिनीलाई केस गरिरहेको छ, आमा बाबुले छोराछोरीको निम्ति केस, छोराछोरीले आमा बाबुको लागि केस गरिरहेको छ। कोर्टमा हजारौँ त्यस्तो केसहरू होला, आज मान्छेले लडिरहेको छ, खै प्रेम? तर परमेश्वरले त्यस्तो सिकाउनु भएन। हामी इसाई परिवारलाई हामी एकअर्कालाई प्रेम गर्नुपर्छ। बाइबलले भन्दछ यीशु मसीह एउटा ठुलो भिडलाई देख्नुभएको है, यीशु मसीहले एउटा ठुलो भिडलाई देख्नुभयो अनि देखेर के गर्नुहुन्छ, यिनीहरूलाई खानाको लागि व्यवस्था गरिदियो। कति चिन्ता हेर्नुहोस् त। आज उहाँले खालि हाम्रो निम्ति सोच्नु भएको छ। र आजदेखि त हामी यो भनौँ परमेश्वरलाई, आज म तपाईँलाई पनि समय दिन्छु, म तपाईँलाई पनि प्रेम गर्छु। तपाईँले हाम्रो निम्ति सोच्नुभयो, हाम्रो निम्ति चिन्ता गर्नुभयो, हामीलाई बचाउनका निम्ति तपाईँ मर्नुभयो, हामी मर्नुपर्ने त्यो क्रुसमा तपाईँ झुन्डिनु भयो। आज म तपाईँको पाइलालाई पछ्याउँछु, म तपाईँलाई प्रेम गर्छु भनेर आज हामी अघि बढ्नुपर्छ। होइन भने हाम्रो उद्धार हुँदैन। के उद्धार भनेको, मोक्ष भनेको के हो? इसाई हुनु हो? होइन नि। आज त्यो परमेश्वरलाई प्राप्त गर्नु हो उद्धार भनेको। मोक्ष भनेको त आज हामी त्यो परमेश्वरलाई प्राप्त गर्नु हो त। र त्यसै कारणले म तपाईँलाई भन्छु, हामी एक अर्कालाई प्रेम गर्नुपर्छ, एक अर्कालाई क्षमा गर्नुपर्छ, अनि एक अर्कालाई सहायता गर्नुहुन्छ। तपाईँलाई थाहा छ, एउटा फलामको टुक्रालाई नि तपाईँले नि आगोमा हालिदियो भने नि एकछिनमा त्यो के हुन्छ त, त्यो फलामको टुक्रा पनि आगो जस्तै हुन्छ। यीशु ख्रीष्ट त्यसको लागि त यहाँ आउनुभएको। आज हामी यीशु ख्रीष्टलाई पछ्याउँछौँ भने यीशु ख्रीष्ट जस्तै हामी हुनु पऱ्यो नि त। त्यो एउटा साधारण फलामको टुक्रालाई आगोमा हाल्यो भने त्यो फलामै आगो हुन्छ, त्यसको रूप धारण गर्छ। आज यीशु ख्रीष्टलाई हामी पछ्याउँछौँ भने, यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने, उहाँलाई हामी हाम्रो पिता भनेर मान्छौँ भने आज हामी उहाँ जस्तै हुनु पऱ्यो नि त, उहाँ जस्तै हुनु पऱ्यो नि त। तपाईँलाई केलाई बोलाउनु भयो परमेश्वरले? उहाँ जस्तो हुनुको लागि, खालि इसाई, खालि क्रिस्चियन हुनुको लागि मात्रै बोलाउनु भएन। उहाँले त के गर्नु, उहाँ जस्तै हुनुको निम्ति। आज म जस्तो छु तिमी पनि त्यस्तै हो होइन, म पवित्र छु तिमी पनि पवित्र हो होइन भनेर बोलाउनु भएको। हाम्रो उद्देश्य परमेश्वरलाई प्राप्त गर्नु हो। हामी त्यो स्वर्गमा जानुको निम्ति हो। उहाँले राखिदिनु भएको थियो स्वर्गमा हामी जानुको निम्ति चाहिँ हामी के गर्छ, एक अर्कालाई प्रेम गर्नुपर्छ। प्रेमको अघि दिन मैले तपाईँलाई भन्दैछु है, हामी एक अर्कालाई प्रेम गर्न सकेनौँ भने चाहिँ हामी कहिले पनि स्वर्ग जान सक्दैनौँ। एक एकवटा तपाईँहरूले गर्नुभएको यहाँनिर एक एकवटा गल्ती माथि जीवनको पुस्तकमा लेखिएको छ। एक एकवटा तपाईँले के गर्नुहुँदैछ, के भन्नुहुँदैछ, के सोचिरहनु भएको छ, कसको बारेमा के सोचिरहनु भएको छ, सबै कुरा माथि लेखिन्छ। अनि जब तपाईँले त्यति बेला जाँदाखेरि जीवनको पुस्तक पल्टाउँदाखेरि नि तपाईँको धेरै गल्ती नभेटोस् न, होइन? अहिले अनुग्रहको समय छ। अनुग्रहमा तपाईँले हिजो गर्नुभएको पाप नि आज क्षमा हुन्छ, अनि भोलिको दिन त्यो पापलाई तपाईँले नदोहोऱ्याउनुहोस्। सामरी त्यो पेसा स्त्रीलाई पक्रेछ नि, व्यभिचार गर्ने स्त्रीलाई, जब स्त्रीलाई पक्रेछ धेरैजनाको मान्छेको हातमा नि ढुङ्गा थियो, र यीशु ख्रीष्टको हातमा केही पनि थिएन। अनि यीशु ख्रीष्टले के भन्नुभयो? म पनि तिमीलाई दोष लगाउँदिनँ। तपाईँले गर्नुभएको, हिजो गर्नुभएको पाप क्षमा माग्नुहोस्, भोलि त्यो पाप नगर्नुहोस्। त्यो स्त्रीलाई त्यही भन्नुभयो, दोबारा पाप नगर है। हो, हाम्रो मान्छेको बिचमा गल्ती हुन्छ, तर अहिले अनुग्रहको समयमा हाम्रो पाप क्षमा हुन्छ। तर अनुग्रहको समयमा पाप क्षमा हुन्छ भने क्षमा माग्दै पाप गर्दै, क्षमा माग्दै पाप गर्दै गर्दै हुँदैन। त्यो पापलाई दोबारा तपाईँले दोहोऱ्याउनु नै हुँदैन। यही उद्देश्य हो, यही रहस्य परमेश्वरको प्रेम। हामीलाई थाहा छ, हजारौँ जवानहरू अहिले आर्मीमा गएको छ। यो भारतबाट, हाम्रो यो देशबाट हजारौँ जवानहरू चाहिँ आर्मीमा गएको छ। के पैसा कमाउनुको लागि गएको होइन नि। उनीहरूले आफ्नो देशलाई, आफ्नो भारतलाई, आफ्नो माटोलाई प्रेम गरेको कारणले गर्दाखेरि नि उनीहरू 50 डिग्री सेल्सियसको घाममा पनि उभिएर ड्युटी गरिरहेको छ। कति जग्गा यस्तो जाडो हुन्छ, -50, 75 माइनसमा पनि उनीहरू के गरिरहेको छ, त्यहाँ अटिक भएर बसिरहेको हुन्छ। किन? उहाँले आफ्नो देशलाई प्रेम गरेको कारणले गर्दाखेरि। मैले अघिदेखि तपाईँलाई यो भन्दैछु, प्रेम एकतर्फा मात्रै हुन्छ। प्रेममा हामी सबै दिनुपर्छ, हामी मारिनुपर्छ, गाडिनुपर्छ प्रेममा। प्रेम गर्दै गर्दाखेरि त्यही कारण त प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो पछि लाग्छौ भने तिमीले क्रुस बोक्नै पर्छ। क्रुस सजिलो कुरो होइन नि, क्रुस बोक्नु भनेको सजिलो कुरो होइन। अब हेर्नुहोस्, यहाँ हाम्रो छोरा छ होइन, मेरो दुईजना छोराहरू छ। अनि प्रायःले भन्छ एरोनको अनुहार तपाईँसँग मिल्छ, अनि तपाईँ जसरी बोल्नुहुन्छ स्वर पनि झन्डा झन्डै त्यस्तै छ भनेर भन्छ होइन। मान्छेले भन्छ, कतिजनाले झन् जेरक्स कपी रहेछ तपाईँहरू त पनि भन्छ। हामी त्यही त चाहन्छौँ, मेरो छोरा म जस्तै भएको चाहन्छु नि त। त्यसको लागि त उहाँको लागि म धेरै काम गर्छु, म आफ्नो शरीरलाई एकदमै खटाउँछु त्यो दुईजना छोराहरूको लागि, उसलाई हुर्काउनुमा, बढाउनुमा।
होइन, लेखाउनुमा, पढाउनुमा, किन मैले आफूले सबै बलिदान दिइरहेको छु नि त, होइन, मेरो लागि गर्दिनँ नि, होइन, उसको खुसीको लागि, उनीहरूको लागि हामी गरिरहेको छौँ। मैले अघिदेखि तपाईँलाई यो भनेको छु, प्रेम एकतर्फबाट हुन्छ। त्यो अगाडिको व्यक्तिले खालि इन्जोय गरिरहेको हुन्छ, मनोरञ्जन गरिरहेको हुन्छ। हामी त उसको लागि त के गरिरहेको छौँ, खटिरहेको हुन्छौँ, खटिरहेको हुन्छौँ, उहाँ उसले अर्कोतर्फले इन्जोय गरिरहेको छौँ। आज यीशु ख्रीष्टले हामीलाई प्रेम गरिरहनु भएको छ। आज के गर्छौँ हामी, खालि इन्जोय मनोरञ्जन मात्रै गरिरहेको हुन्छौँ। तर प्रभुले के सिकाउँछ, तिमीलाई मैले प्रेम गरेँ नि, तिमीले पनि मलाई प्रेम गर। हामी एकअर्काको बोझ उठाउनु हुनुपर्छ। तपाईँले उखु खानुभएको छ नि, सबैलाई उखुको रस चुस्नु भएको छ। उखु खाँदै गर्दाखेरि एक जग्गा नि एउटा आँखा आउँछ, त्यो आँखा तपाईँले चपाउनु भयो भने त्यहाँनिर रस हुँदैन। त्यहाँ आँखा चपाउनु भयो भने अघिको जस्तो मिठो रस त्यो आँखाबाट आउँदैन। आज हामी के गरिरहेको हुन्छौँ, एकजना राम्रो व्यक्ति हुन्छ, उसले तपाईँले केही भनिदियो भने हिजोसम्म ऊ एकदमै राम्रो मान्छे थियो, तपाईँको लागि मेरो लागि ऊ एकदमै राम्रो मान्छे थियो। अब समय बितेर त्यो मान्छेले तपाईँले के भनिदियो भने नि तपाईँले त्यसलाई प्रेम गर्नु छोड्नुहुन्छ, होइन? प्रेम गर्नु, उसको त्यो पहिला गरेको गुणलाई तपाईँले बिर्सिनुहुन्छ, त्यही आँखालाई मात्रै हेरिरहेको हुन्छ, त्यो गाँठोलाई मात्रै तपाईँले हेरिरहनु भएको हुन्छ, होइन? जसरी मैले यो अहिले भने उखु त्यो गाँठोको त्यो रस राम्रो हुँदैन, होइन? पहिला गरेको गुणलाई बिर्सिन्छ। तर त्यस्तो होइन, प्रभुले त्यो सिकाउनु भएन नि। उसले तपाईँलाई भन्यो भने पनि हामी क्षमा गर्ने व्यक्ति हुनुपर्छ, प्रेम गर्नुपर्छ उहाँलाई, होइन? हामीले कति बेला यस्तो हुन्छ, धेरै कुराले रिस उठाउँछ, कतिजना व्यक्तिले रिस उठाउँछ, होइन? कति के कुरा भन्छ हामीलाई रिस उठ्छ, कति के कुरा भन्छ रिस उठ्छ। रिस उठाउने धेरै धेरै कुरा रिस उठाउँछ, तर रिसको आवाजमा आएर हामी के के भन्छौँ, होइन? रिसको आवाज, रिसको जोसमा आएर के के भन्छौँ, तर रिसको आवाजमा जे भने तापनि दोबारा हामी त्यसलाई चाहिँ प्रेम गर्नु सक्नुपर्छ। हामी चाहिँ मलाई यसले रिस उठायो भने के के भनिदियो, त्यहाँदेखि भोलिदेखि बोल्नै छैन, उसँग बातचित गर्नु छैन, त्यो मसँग बोलोस् अनि म मात्रै त्योसँग बोल्छु भन्ने हाम्रो त्यो सोच छ। त्यो त बोल्दैन, घमण्डी न घमण्डी छ, म किन बोल्नु भनेर हामीले त्यसरी सोचिरहेको हुन्छ। तर के हुन्छ, आज ऊ बोल्यो भने के हुन्छ, म गएर बोल्दिनँ, ऊ बोल्नु करै लाग्छ नि। तपाईँले कसैले हिँड्दै गर्दाखेरि तपाईँले अन्जान मान्छेसँग त मुसुक्क हाँसिदिनु भयो भने त्यो मान्छेले मुसुक्क हाँसेरै जवाब दिन्छ, होइन? र तपाईँले पनि त्यो व्यक्तिलाई, जो मन पर्दैन व्यक्तिलाई बोल्नुभयो भने त्यो व्यक्ति अटोमेटिक बोलि नै हाल्छ। प्रभु यीशु ख्रीष्ट खालि 3 वर्षसम्म, 3 वर्ष, 3.5 वर्षसम्म मात्रै यो धरतीमा बस्नुभयो। खालि 3.5 वर्ष यो संसारमा बस्नुभयो। र पनि उसले हामीले सधैँभरिको लागि माया गर्नुहुन्छ। एउटा धनी व्यक्ति हुन्छ, धनी जवान हुन्छ, उसलाई हेरेर यीशु ख्रीष्टले प्रेम गर्नुभएको छ। प्रेममा धेरै शक्ति हुन्छ। प्रेमले सब कुरो तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। प्रेम तपाईँले गर्नु भने तपाईँलाई इज्जत आउँछ। प्रेम तपाईँले गर्नु भने तपाईँको जीवन राम्रो हुन्छ। प्रेममा सबै शक्ति छ। प्रेम छोडेर चाहिँ अरू कसै चाहिँ केही चिजको तपाईँ ऋणी नबन्नुहोस् है। प्रेम छोडेर चाहिँ अरू केही चिजको ऋणी तपाईँ नबन्नुहोस्। अब एकअर्कालाई सक्दो प्रेम गर्नुहोस्। रिस उठाओस्, रिस उठ्छ, तर प्रभुले के भन्नुहुन्छ, बाइबलमा भन्छ, तिम्रो रिस चाहिँ घाम अस्ताउनुभन्दा पहिले रिस मरिसकेको हुनुपर्छ र रिस मर भनेर भन्नुभएको छ। आज हामी एकअर्कालाई प्रेम गरेन भने केही पनि फाइदा छैन हामी चर्च आएको। र तपाईँले स्वर्गीय के अरे दिल्लीको ताजमहल सुन्नुभएको छ नि, होइन? त्यो एउटा प्रेमको चिन्ह भन्छ, होइन? त्यो दिल्लीको ताजमहल एउटा प्रेमको चिन्ह भन्छ। कतिले एउटा दिल बनाउँछ, पाना जस्तो दिल बनाउँछ, यो पनि प्रेमको चिन्ह भनेर भन्दछ। तर म भन्छु तपाईँहरूलाई, प्रेमको चिन्ह चाहिँ यहाँ देख्दैन त, क्रस, क्रुस, यो एउटा प्रेमको चिन्ह हो। जब तपाईँलाई रोमी शासनमा यो क्रुस नै एउटा डरलाग्दो कुरा थियो, डरलाग्दो भयङ्कर कुरा थियो। जसरी अहिले तपाईँको घरमा नि कोही पाहुना आयो भने नि त्यसको अगाडि सट्ट फाँसी बनाएर झुन्डायो भने के गर्छ थाहा छ? त्यो घरको मान्छे त बाउलियो क्या हो, कसैले खाना खानुमा बोलाउनुहोस्, अगाडि टक्क फाँसीको फन्दा बनाएर झुन्डाइदिनुहोस् त, यो मान्छे बाउलिएछ भनेर रिसाउँछ, कराउँछ, जान्छ, होइन? त्यसरी नै त्यति बेला पनि त्यो क्रुस नि एकदम डरलाग्दो कुरा थियो। त्यसमा हजारौँ मान्छेहरूलाई झुन्डाएर मारेको थियो। क्रुसको अगाडि कोही जानु सक्दैन थियो। क्रुसलाई सम्झिनु पनि मान्छेले मन पराउँदैन। जसरी अहिले हामी फाँसी सम्झिनु मन पराउँदैनौँ होइन, त्यति बेला क्रुसलाई मन पराउनु कसैले चाहँदैन थियो। क्रुस एकदम डरलाग्दो कुरा हुन्थ्यो। क्रुसमा हजारौँ मान्छेलाई त्यति बेला झुन्डाएर मारेको हुन्थ्यो। क्रुस त्यति बेलाको डरलाग्दो एउटा, अहिले जस्तो यहाँ फाँसी दिन्छ त्यस्तै एउटा अपराधहरूलाई मार्ने एउटा कानुन थियो क्रुसमा। जब यो क्रुस यीशु क्रिस्टको अगाडि ल्याउनु भयो नि, यीशु क्रिस्टले अँगालो मार्नु भएको छ। र आज दुईटा काठको टुक्रालाई त परमेश्वरले एउटा प्रेमको चिन्ह बनाएको छ। आज सबैको घर घरमा क्रुस हुन्छ। आज आमा दिदी बहिनीले क्रुसको माला एउटा गलामा लगाएर हिँड्छ। एउटा काठको टुक्रालाई त परमेश्वरले यस्तो प्रेमको चिन्ह बनाउनु भयो भने तपाईँ अनि मलाई जुन परमेश्वरको हामी छोराछोरी हो, कस्तो माया गर्नुहुन्छ भने एउटा साधारण क्रुसको अगाडि कोही जानु नसक्ने व्यक्तिलाई पनि आज सबैले घर घरमा क्रुस राखेको छ। एउटा शान्तिको प्रतीक भएको छ, एउटा प्रेमको प्रतीक भएको छ, एउटा दुईटा साधारण काठ भने आज तपाईँ अनि मलाई त परमेश्वरले आफ्नै हात, आफ्नै स्वरूपले बनाउनु भएको छ, आफ्नो सास हामीलाई हालिदिनु भएको छ, उहाँको आत्मा हामीमा छ। आज त्यो परमेश्वरले कस्तो माया गर्नुहुन्छ होला। र म तपाईँलाई यही भन्न चाहन्छु है, तपाईँले एक अर्कालाई प्रेम गर्ने हुनुहोस्, एक अर्कालाई प्रेम गर्नुहोस्, एक अर्काको दुःख सुखमा साथ दिनुहोस्। आज उसले म भने उसको घरमा म जान्न होइन, जस्तो सुकै परिस्थिति पनि उसको घरमा के परेको छ भने तपाईँले जति नै रिस उठाएको छ भने जानुहोस्, बोल्नुहोस्, माया गर्नुहोस्। परमेश्वरले त्यही सिकाउनुहुन्छ। र आज यतिमै आजको म वचनलाई यहाँ राख्दैछु है। तपाईँहरूले बुझ्नुभयो होला यो 2026मा हामी यसरी प्रेम गर्ने हुनुपर्छ। 2025मा जे जस्तो सुकै भए तापनि 2026 आउँदैछ, हामी 2026मा एकअर्कालाई प्रेम गर्ने, माया गर्ने हुनुपर्छ। हुन्छ, यो समय फेरि पनि हाम्रो आदरणीय डिकन बाबालाई दिँदछु।